प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। म पास्टर दिसन सिलोआम चर्च सिटोङबाट यहाँहरूसँग आजको यो विशेष दिनमा यो भिडियो मार्फत आउने मौका पाए परमप्रभु परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। हामी सबैजना यस घडी यो कोरोनाको महामारीले गर्दाखेरि सेवा सङ्गति गर्न नपाए पनि आफ्नो आफ्नो घरमा रहेर परमप्रभु परमेश्वरको महिमा गर्न पाइराखेका छौँ। अनि यो विशेष दिनमा तपाईँहरू कहाँ म पनि परमेश्वरको केही सन्देशहरू लिएर तपाईँहरूको अगाडि आएको छु। आज विशेष गरिकन प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएर आजको दिन चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ चिहानमा रहनुभयो भनिकन हामीले जानेको दिन। अनि येशू ख्रीष्ट चिहानमा रहनु भएको कारणले गर्दाखेरि आजको दिनलाई चाहिँ शान्त शनिबार अथवा अङ्ग्रेजीमा साइलेन्ट स्याटरडे भनेर भनिएको छ। येशू ख्रीष्ट मर्नु भएर चिहानमा जानुभएको त्यो घटनालाई पढ्दै गर्दाखेरि त्यहाँनिर केही पनि प्रकाशहरू त दिएको छैन, तर प्रभु येशू ख्रीष्टले आजको दिनमा उहाँ मर्नुभन्दा धेरै अगाडि मत्तीको सुसमाचार त्यसको 12 अध्यायको 40 पदमा यो बारेमा उहाँले बताइसक्नु भएको छ। फरिसी र शास्त्रीहरूले येशू ख्रीष्टलाई चिन्ह माग्दै गर्दा येशू ख्रीष्टले भन्नुभयो कि अरू चिन्ह त तिमीहरूलाई दिइने छैन, तर म योनाको चिन्ह चाहिँ दिइनेछ भनिकन प्रभु येशू ख्रीष्टले भन्नुभयो। अनि आजको दिनको बारेमा येशू ख्रीष्टले यसरी उहाँहरूले भविष्यवाणी यसरी गर्नुभयो, जसरी योना चाहिँ माछाको पेटभित्र 3 दिन रहन पर्छ, त्यसरी नै मानिसको पुत्र अथवा येशू ख्रीष्ट पनि पातालमा 3 दिन रहन पर्छ भनिकन उहाँले भविष्यवाणी गर्नुभएको थियो। अनि त्यही सन्दर्भमा तपाईँहरूसँग एक दुईवटा कुराहरू गर्नको निम्ति म यहाँनिर छु। योना जब माछाको पेटभित्र 3 दिन रह्यो, अनि माछाको पेटभित्र 3 दिन रहँदाखेरि योनाले त्यसै त्यसभित्र रहेन भनेर बाइबलले हामीलाई बताउँदछ। योना 3 दिन माछाको पेटभित्र प्रभुसँगको सङ्गतिमा रहनुभयो, प्रार्थनामा रहनुभयो भनिकन त्यहाँनिर वर्णन गरेको छ। अनि जब चाहिँ योना माछाको पेटबाट 3 दिन रहेर जब बाहिर निक्ले, योनाले महान सेवकाई परमप्रभु परमेश्वरको उपस्थितिमा गर्न सके भनिकन हामी जान्दछौँ। सारा निनवे सहर चाहिँ योनाद्वारा गरिएको प्रचारमा विश्वास गरिकन निनवे सहर बाँच्यो भनेर हामीलाई थाहा छ। प्रभु येशू ख्रीष्टले पनि आफ्नो चिहानमा रहँदै गर्दाखेरि प्रभुको उपस्थितिमा बितायो भनेर त त्यहाँनिर केही पनि लेखेको छैन, तर हामीले सिक्न पर्ने कुरा चाहिँ के छ भनेर भन्दै गर्दाखेरि यो शान्त शनिबार अथवा यो साइलेन्ट स्याटरडेको दिन तपाईँ अनि म पनि शान्त रहेर आफ्नो आफ्नो घरमा रहेर परम प्रभु परमेश्वरको उपस्थितिमा बस्न चाहिँ तपाईँ अनि मलाई जरुरी पर्दछ भनिकन हामी बुझ्न पर्दछ। शान्त भएर परमप्रभु परमेश्वरसँग एक्लै उपस्थितिमा बिताउने कुराहरूले महान महान शक्तिको कामहरू भएको बाइबलभरि तपाईँ अनि म पाउँदछौँ। एउटा उदाहरण चाहिँ अगमवक्ता एलिया हो। हामी सबैजनालाई थाहा छ, पहिलो राजाको जब हामी 17 पद पढ्छौँ, अनि 17 पद पढ्दै गर्दाखेरि परमप्रभु परमेश्वरले एलियालाई यसरी भन्नुभयो, जा करित खोलामा गएर तँ एक्लै बस भनिकन त्यहाँनिर प्रभुले पठाउनु भयो। अनि जब एलिया चाहिँ करित खोलामा गएर एक्लै बसिराखेको थिए अनि परमप्रभु परमेश्वरको उपस्थितिमा उसले समय बिताइराखेका थिए। प्रिय, हामी जान्दछौँ प्रभुले त्यहाँनिर उसको सबै प्रबन्ध गर्नुभयो। अनि जब उसले चाहिँ करित खोलामा परमप्रभु परमेश्वरसँग आफ्नो समय बिताए, त्यहाँदेखि प्रभुले उसलाई चाहिँ त्यो एकान्त समय प्रभुसँग एक्लै शान्तमा समय बिताइसकेपछि चाहिँ परमप्रभु परमेश्वरले उसलाई सारपत भन्ने ठाउँमा एउटा विधुवीकोमा पठाउनु भयो। अनि विधुवीको परिवारमा एलियाले महान प्रभुको काम गर्यो भनेर हामीलाई थाहा छ। त्यसपछिबाट परमप्रभु परमेश्वरले आहाब राजा कहाँ पठाउनु भयो। अनि आहाब राजा कहाँ पठाउँदै गर्दाखेरि त्यहाँनिर धेरै एलियाले महान प्रभुको काम गर्नुभयो भनेर हामीलाई थाहा छ। बाल देवताको अगमवक्ताहरूको बिचमा शक्तिको काम उसले गर्यो भनेर त्यहाँनिर देखाइएको छ। अनि त्यसपछिबाट जब आहाबले यो सेवा गरे, फेरि पहिलो राजाको 19 अध्यायमा तपाईँ म पाउँछौँ एलियालाई परमप्रभु परमेश्वरले होरेब पर्वतमा जा भनेर भन्नुभयो। अनि एलिया चाहिँ होरेब पर्वतको एउटा अम्लिसोको झ्याङको फेदमा रहेर परमप्रभु परमेश्वरसँग प्रार्थना गर्यो भनेर भनेको छ। अनि ऊ त्यस ठाउँमा हुँदै थियो। प्रिय, हामीलाई थाहा छ परमप्रभु परमेश्वर त्यस ठाउँबाट आउँदै हुनुहुन्छ भन्ने कुरा जब उसले थाहा पाए, अनि त्यहाँनिर यसरी लेखेको छ, जब तपाईँ म 9 देखि उता पढ्छौँ, पहिलो राजा 19 अध्याय 9 देखि उता पढ्छौँ, यसरी लेखेको छ, एउटा ठुलो बतास त्यहाँबाट गयो भनेर लेखेको छ। अनि एलियाले सम्झेको थियो यो बतासमा परमप्रभु परमेश्वर हुनुहुन्छ, तर यसरी लेखेको छ बतासमा परमप्रभु हुनुहुन्थेन अरे। त्यसपछिबाट ठुलो भुइँचालो गयो भनेर लेखेको छ, भुइँचालोमा पनि प्रभु हुनुहुन्न थियो अरे। त्यसपछिबाट आगो त्यहाँबाट भएर गयो भनेर लेखिएको छ, अनि आगोमा पनि प्रभु हुनुहुन्न थियो अरे। 12 पदमा लेखेको छ, त्यसपछि एउटा मधुर आवाज आयो भनेर भनिएको छ। एकान्तमा शान्तमा प्रभुसँग समय बिताउने कुराहरूले चाहिँ परमप्रभु परमेश्वरको मधुर आवाज सुन्ने कुरालाई दर्शाउँदछ। जब तपाईँ अनि मैले शान्तमा एकान्तमा प्रभुसँग समय बिताउँछौँ नि, तपाईँ अनि म परमप्रभु परमेश्वरको मधुर आवाज सुन्न सक्दछौँ। अनि जसले चाहिँ परमप्रभु परमेश्वरको त्यो मधुर आवाज सुनेको छ, उसले परमप्रभु परमेश्वरको राज्यमा महान र शक्तिशाली काम गर्छ भनेर तपाईँ अनि मलाई थाहा छ। प्रिय, वर्तमान समयमा हामीले आशा गरिराखेका छौँ, प्रार्थना गरिराखेका छौँ, प्रभु एलिया जस्तो अगमवक्ता अब आउनुपर्छ, शक्तिको काम गर्ने मानिस आउनुपर्छ भनेर हामीले प्रार्थना गरिराखेका छौँ। संसारले त्यो प्रमाणहरू हाम्रो अगाडि खोजिराखेको छ, तर हामीले प्रमाण दिन सकिराखेका छैनौँ। आज आएर यो टपिकलाई, आज आएर यो वचनलाई अध्ययन गर्दै गर्दा एकपल्ट तपाईँ अनि म परमप्रभु परमेश्वरसँग गुप्तमा रहेर उहाँसँग समय बिताउनै पर्छ। योनाले 3 दिन माछाको पेटभित्र प्रभुको उपस्थितिमा बिताए अनि सारा निनवे सहरलाई उसले बचाउन सक्यो। एलियाले आफ्नो समयहरू करित खोलामा बिताए, होरेब पर्वतको त्यो फेदीमा गएर अम्लिसोको झाडीमा उसले आफ्नो समयहरू बिताए अनि महान काम गरे भनेर हामी सबैजनालाई थाहा छ। प्रिय, धेरैचोटि तपाईँ अनि मैले परमप्रभु परमेश्वरलाई भिडहरूमा खोज्यौँ होला, ठुलो ठुलो सेवामा खोज्यौँ होला। धेरैचोटि तपाईँ अनि मैले विचार गऱ्यौँ होला परमप्रभु परमेश्वर चाहिँ ठुलो ठुलो हल्लाहरूमा, हो हल्लाहरूमा हामीले परमप्रभु परमेश्वरलाई भेट्छौँ भनेर ठुलो ठुलो सेवाहरूमा गयौँ होला। प्रिय, म तपाईँलाई आज बताउन चाहन्छु, यदि तपाईँ अनि मैले त्यस ठाउँमा प्रभुलाई भेटेका छैनौँ भनेदेखि एकपल्ट फर्केर आफ्नो कोठामा गुप्तमा गएर परमप्रभु परमेश्वरलाई खोजिहेरौँ। त्यहाँनिर तपाईँ अनि म भेट्छौँ। त्यहाँनिर तपाईँ अनि मैले परमप्रभु परमेश्वरको मधुर आवाज त्यहाँनिर सुन्न सक्छौँ। अनि जब तपाईँ अनि मैले परमेश्वरको मधुर आवाज सुन्छौँ, तपाईँ अनि म परमेश्वरको महान काम गर्न अगाडि बढ्न सक्छौँ। हामीलाई थाहा छ वर्तमान समय कोरोनाको महामारीले तपाईँ अनि मलाई घरभित्र राखिराखेको छ, घरबन्दी बनाएर राखिराखेको छ। म प्रभुलाई धन्यवाद भन्छु, यो समय चाहिँ हामी सबै प्रभुको काम गर्नेहरूलाई प्रभुले एउटा मौका दिनुभएको, उहाँसँग गुप्तमा निरन्तर प्रार्थनामा रहेर उहाँको मधुर आवाज सुन्ने। वर्तमान समयमा छैन होइन, छ, धेरैजना प्रभुको जनहरू छ। एउटा उदाहरण म तपाईँलाई दिइराख्नु पर्यो। सिलगढीमा एकजना पास्टर गुरुबा हुनुहुन्छ जसको नाम चाहिँ जीवन राई ज्योति हो। उहाँले धेरै समय प्रभुसँग आफ्नो प्रार्थनामा समय बिताउनुहुन्छ। 68 घन्टा त उहाँले प्रार्थनामा बिताउनु भयो, 22 घन्टा प्रार्थनामा बिताउनु भयो, अनि हिजो अस्ति भर्खरै मात्र 24 घन्टा प्रार्थनामा हामीलाई पनि उहाँले अगुवाई गरेर बिताउन दिनुभयो। अनि यस्तो मानिसहरू चाहिँ परमप्रभु परमेश्वरले खोजिराख्नु भएको छ। प्रिय, म तपाईँलाई चुनौती दिन चाहन्छु, च्यालेन्ज गर्न चाहन्छु, के तपाईँ परमप्रभु परमेश्वरसँग एकान्तमा समय बिताउन तयार हुनुहुन्छ? के तपाईँ परमप्रभु परमेश्वरसँग गुप्तमा रहेर एक्लै योनाले माछाको पेटभित्र बिताएको जस्तो समयहरू बिताउन चाहनुहुन्छ? एलियाले करित खोलामा अम्लिसोको झ्याङको फेदमा बिताएको समयहरू बिताउन चाहनुहुन्छ? परमप्रभु परमेश्वर मधुर आवाजमा तपाईँसँग बोल्न चाहनुहुन्छ। परमप्रभु परमेश्वर तपाईँसँग मधुर आवाजमा बोल्नु भएर तपाईँलाई महान सेवकाईको निम्ति तयार गरिराख्नु भएको छ। आज शान्त शनिबार भएको कारणले गर्दाखेरि मैले प्रभुबाट यही प्रकाश पाएँ अनि शान्त कुराहरूले चाहिँ प्रभुसँग समय बिताउने कुराहरूलाई दर्शाउँदछ। नयाँ नियममा आएर येशू ख्रीष्टले जब चेलाहरूलाई चुन्दै हुनुहुन्थ्यो, मर्कुसको 3:14 लेखेको छ, प्रभुले चेलाहरूलाई चुन्नु भएको चाहिँ सबैभन्दा पहिला उहाँसँग रहनको निम्ति, त्यसपछिबाट सेवा गर्नको निम्ति, त्यसपछिबाट भूतहरू धपाउने अनि आश्चर्य कर्म गर्ने शक्ति पनि, अधिकार पनि दिनुभयो भन्ने कुरा छ। प्रभुसँग पहिला समय बिताएको हुनुपर्छ। तपाईँ अनि म भविष्यमा महान सेवकाईको आशा गर्दैछौँ भनेदेखि अहिले समय हो तपाईँ अनि म उहाँसँग एकान्तमा बिताउँ। यो शान्त शनिबारको दिन म तपाईँहरूलाई यही भनिकन यो भिडियोलाई अन्त गर्न चाहन्छु। प्रिय हो, तपाईँ अनि म परमप्रभु परमेश्वरको उपस्थितिमा गुप्तमा रहेर प्रभुसँग धेरैभन्दा धेरै समय बिताउने कोसिस गरौँ। प्रभुले तपाईँ अनि मलाई मधुर आवाजमा बोल्नुहुन्छ अनि त्यो मधुर आवाजमा बोल्नु भएपछि तपाईँ अनि मेरो जीवनबाट महान काम गर्न सक्नुहुन्छ। यहाँहरू सबैजनालाई फेरि पनि एकपल्ट शान्त शनिबारको शुभकामना टक्राउँदै यो भिडियोलाई यहाँनिर बन्द गर्न चाहन्छु। जय मसीह।